हजुर मुन्द्रे क्लबमा कसरी आउनुभयो यहाँ?
म सुरुमा चाहिँ स्कुटर चढेर आएँ कि मैले मेरो बुवालाई चाहिँ एक वर्ष ढाँटेर नाटक गरेँ। घर परिवारबाट पैसा ल्याउन्जेल ठिक छ नि, क्यार यो यिनी बहिनी त यसरी बसिरहेछन् दुईवटा, यो के हो ठाडो तेर्साएर मलाई त डर लाग्छ।
कस्तो कमेन्टहरू पनि नराम्रो कमेन्टहरू आएका थिए।
तात्तिनुपर्छ, जनता नतात्ती हाम्रो केही पनि हुँदै हुँदैन, जनता तात्तिने हो, तात्तिनुहोस्।
लुनिवाजी हुनुहुन्छ हामीसँग, हजुरलाई स्वागत छ यो कार्यक्रममा।
Thank you. के छ तपाईँको हालखबर?
ठिक, मेरो ठिक छ, हजुर के छ त हजुरको खबर?
मेरो बब्बाल छ।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ मुन्द्रे क्लब बाहेक?
देखिहाल्नुभयो होइन, मुन्द्रे कमेडी क्लब एउटा भयो, अनि म नाटक गरिरहेको, नाटकबाटै आएको मान्छे, नाटक गरि नै रहेको छु, अनि फाटाफुट्टा फिल्महरू पनि गरिरहेको छु, आफूलाई जसरी सजिलो हुन्छ त्यसरी।
हजुर मुन्द्रे क्लबमा कसरी आउनुभयो यहाँ?
म सुरुमा चाहिँ स्कुटर चढेर आएँ। जितु दाई र मेरो धेरै पुरानो सम्बन्ध हो, अनि जितु दाईले चाहिँ पहिल्यैदेखि जिरे खुर्सानी गर्दा पनि ए मेरो अपोजिट खेल्नु यहाँ त्यहाँ कुरा गर्नुहुन्थ्यो होइन, अनि बोलाइरहनुहुन्थ्यो। अनि म चाहिँ अब पवन कली गरिरहेको थिएँ त्यो बेलामा, गरौँ नगरौँ धर्मरमा थिएँ। अनि फेरि मेरो पढ्ने मौका पनि पाएँ, पढ्न गएँ। अनि पछि एउटा बुक लन्चमा भेट्यौँ जितु दाई र म, जगत नेपालको किताबको लन्चमा, जगत दाईको किताबको लन्चमा चाहिँ उहाँले अब त मैले कमेडी क्लब सुरु गर्न लाग्छु, गर्नैपर्छ भन्नुभयो। अनि त्यसरी चाहिँ भेटघाट भएपछि ल हुन्छ नि त दाई भनेर अलि टाइम लगाएँ, सोचेँ अनि गर्न आएँ।
हजुरलाई यो कमेडी क्लब होइन, मुन्द्रे दाईको कमेडी क्लब गर्दा कस्तो फिल भइरह हजुरलाई?
रमाइलो छ, क्यारेक्टर्सहरू एक्सपेरिमेन्ट गर्न पाइरहेको छु होइन। कहिलेकाहीँ गर्मी हुन्छ, कहिलेकाहीँ थकाइ पनि हुन्छ, तर ओभरअल चाहिँ सबै हिसाब गरेर टोटल भाग लाउँदा चाहिँ रमाइलो छ।
हजुर होइन, विभिन्न क्यारेक्टरमा गर्नुहुन्छ होइन, त्यसमा कस्तो हजुरलाई कस्तो अब हुन्छ अप्ठ्यारो कस्तो आउन सक्छ क्या?
अब समस्या चाहिँ कस्तो हुन्छ भने हाम्रो देशमा चाहिँ अझै पनि टेलिभिजनलाई अझै इन्भेस्ट गर्नलाई मान्छेहरू कम इन्भेस्ट गर्छ नि। जस्तै अब फिल्ममा त मजाले इन्भेस्ट गर्न थालिसक्यो नि, राम्रो इन्भेस्टमेन्ट भयो र एउटा आर्टिस्टलाई भनौँ न, जितु दाईलाई, मलाई र हाम्रो अरू दुईजना आर्टिस्ट हुनुहुन्छ होइन, उमेशलाई, उहाँ हामी सबै आर्टिस्टहरूको लागि दुई दुईजना तिन तिनजना स्क्रिप्ट राइटर भयो भने अझै राम्रो चिजहरू निखारिएर आउँथ्यो होला, हामीले मजाले त्यो अझै पर्फर्म गर्न सक्थ्यो होला जस्तो लाग्छ। त्यो बाहेक त अरू मलाई गाह्रो साह्रो खासै केही पनि छैन।
अब जस्तै मुन्द्रे दाई र होइन अब दिपा दी एकदम चर्चित नायक पनि हुनुहुन्छ पहिल्यैदेखिको, हजुरलाई काम गर्दा कस्तो फिल भइरहेछ उहाँहरूसँग?
अब दिपा दिदीलाई मैले चिनजान भएको चाहिँ कान्तिपुर टेलिभिजनको बेलामा उहाँहरू एउटा प्रोग्राम गर्ने भनेर क्रममा आउनुभएको थियो। त्यो बेलामा चाहिँ मैले पोथी बास्यो भन्ने सो गर्थेँ, अनि त्यति बेला भेट भएको। अब सँगै काम चाहिँ गरेका थिएनौँ, तर भेटघाट हाई हेलो माया मोह चाहिँ थियो। अब सँगै काम गर्न पाउँदा होइन निकै रमाइलो लागिरहेछ।
हजुरलाई यो क्षेत्रमा आउँदाखेरि कति गाह्रो भयो, सपोर्ट कतिको आउँछ घरहरूबाट पनि, फ्यामिलीबाट?
मलाई खासै गाह्रो भएन, खासै गाह्रो भएन, किनभने म काठमाडौँको केटी, कोठा भाडा तिर्न पर्दैन थियो होइन, गाडी भाडा तिर्न पर्दैन थियो, बाउले 16 वर्ष हुँदै बाइक किनिदिइसकेको थियो। खासै गाह्रो भएन मलाई चाहिँ। अब यति गाह्रो भयो कि मैले मेरो बुवालाई चाहिँ एक वर्ष ढाँटेर नाटक गरेँ, किनभने मलाई पढ, यो लाइनमा नलाग, पढ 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 पढेर ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो। म ठुलो त पहिल्यै ठुलै थिएँ होइन, तैपनि ठुलो मान्छे बन्नुपर्ने
कलाकार क्षेत्रमा आएपछि ठुलै होइन्छ होइन।
होइन, हाइट साइट ठुलै थिएँ नि त। अनि त्यति खासै गाह्रो भएन। तर मलाई गाह्रो चाहिँ कस्तो हुन्छ भने म ठाडी छु नि त, फ्याट फ्याट भनिदिन्छु, अनि मान्छेहरू मसँग रिसाउनुहुन्छ, अलि धेरै दुश्मन कमाउँछु। अनि अर्को चाहिँ छुचो छु, त्यही भएर काम सजिलै पाउँदिनँ।
मुन्द्रे क्लबमा हजुरको त्यस्तै क्यारेक्टर छ होइन, एकदम चुच्चो क्यारेक्टर,
एउटा क्यारेक्टर चाहिँ छुच्चै छ, मलाई रमाइलो लाग्छ छुचो क्यारेक्टर गर्न।
जस्तो हजुर अनुसार क्यारेक्टर पनि सुट भइरहेछ हजुरलाई।
म साँच्चीकै चाहिँ छुचो छैन, फेरि त्यो मेरो देखावा मात्रै हो, साँच्चीकै म एकदम राम्रो छु।
जस्तो कि हजुरलाई विभिन्न क्यारेक्टरमा देख्न सकिन्छ होइन क्लबमा पनि, विशेष गरी हजुरले कुन क्यारेक्टरमा आफूलाई चिनाउन चाहनुहुन्छ?
मलाई त भर्सिटाइल लुनिभा तुलाधर भनेर चिनेकै राम्रो जस्तो लाग्छ, किनभने म जहिले यही क्यारेक्टर भनेर अड्किन्छु नि त्यो दिन म सिद्धिन्छु जस्तो लाग्छ मलाई।
हजुर,
मलाई चाहिँ जति धेरै मसँग टन्नै टाइम र म्यानेजमेन्ट भए त म अझै एभ्री सुटिङमा एक पर डे म 3टा क्यारेक्टर गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई।
दर्शकहरूको प्रतिक्रिया के छ जुन फरक फरक क्यारेक्टरमा देखिरहनु भएको छ हजुरलाई, के भन्नुहुन्छ?
अब
एउटा कुन चाहिँ क्यारेक्टर राम्रो लाग्यो यस्तो भन्ने हुन्छ नि त, कमेन्टहरू आइरहँदा, क्रिया प्रतिक्रियाहरू आइरहँदा।
रिसाउनुहुन्छ धेरैजना दर्शकहरू चाहिँ होइन, गाली गर्नुहुन्छ, यो अकबरीलाई निकाल्नु पर्यो भन्ने कमेन्ट्सहरू हुन्छ। अनि मलाई यस्तो खुसी लाग्छ, किनभने मेरो क्यारेक्टरै इरिटेटिङ हो नि त, रिस उठाउने क्यारेक्टर हो भनेपछि मेरो कामले त दर्शकलाई छोएको रहेछ नि त, इरिटेट भएर मन परेनछ नि त, म त काममा त पास भयो नि त।
हजुर,
अनि मलाई यस्तो खुसी लाग्छ, यो मेरो लागि तकमा हो, मलाई अहिलेसम्म कसैले अवार्ड दिनुभएको छैन, मेरो दर्शकहरूले दिने अवार्ड यही हो जस्तो लाग्छ मलाई चाहिँ।
जुन कमेडी सोमा खेलिरहनु भएको छ र ठुला पर्दाको फिल्महरू खेल्नु भएको छ कि छैन हजुरले?
छ मेरो लगभग 7-8 वटा फिल्म भइसक्यो होला।
7-8। सबैभन्दा अहिले तपाईँले चाहिँ खेलिरहँदा मन पराएको फिल्म कुनै छ त्यस्तो?
छड्के मेरो फर्स्ट फिल्म भएको भएर मलाई निकै माया लाग्छ, किनभने दयाको पनि अब भर्खर भर्खर आएको स्ट्रगल गरिरहेको थियो। मैले फिल्म सुरु नै दयाको कारणले गरे हो, मेरो साथी हो नाटकमा सँगै, अनि उसले फिल्म खेल न फिल्म खेल भन्यो। खास म नाटकै मात्रै गर्छु, टेलिभिजन गर्छु, फिल्म गर्दिनँ भनेर बसेको मान्छे हो। सो फर्स्टमा उसको वाइफ भएर खेलेँ, अनि फेरि कर्कसमा उसको लभर भएर खेलेँ, अनि अहिले चाहिँ उसको आमै जस्तो भएर खेल्दैछु कबड्डी कबड्डीमा।
उसको मतलब तपाईँ फिल्म खेल्न चाहनुहुन्न?
म राम्रो पैसा दिनुभयो र राम्रो स्क्रिप्ट भयो भने डेफिनेटली खेल्छु, तर मेरो बच्चा सानो छ अनि म बाहिर बाहिर त्यति जान सक्दिनँ, त्यही भएर मैले नखेलिरहेको हो फिल्म चाहिँ।
घर परिवारबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
घर परिवारबाट पैसा ल्याउन्जेल ठिक छ नि। जेब्बा के बन्यो अहिले त पनकलीको कपडा लाएको छु, पनकली भएर बोल्नु पऱ्यो होइन र? क्या नि हो यिनी बहिनी त यसरी बसिरहेछन् दुइटा, यो के हो ठाडो तेर्साएर, मलाई त डर लाग्छ, तपाईँहरूलाई डर लाग्छ कि छैन?
हजुरले पवन कलीको कुरा गर्नुभयो, यसको बारेमा अलिकति भनिदिनु न।
पवनकली चाहिँ 2006-5 मा गरेको सो हो मैले कान्तिपुर टेलिभिजनमा। खासमा चाहिँ अब पवनकली चाहिँ एउटा एकदमै पश्चिमबाट आएको सोझो गाउँको केटी मिस नेपाल बन्न आएको नेपालमा, अनि राजेश हमाल एकदमै मनपर्ने, राजेश हमाललाई बिहे गर्छु भन्ने सपना लिएर आएको केटी, अनि ऊ कहाँबाट कान्तिपुर टेलिभिजनमा आइपुग्छ, अनि कान्तिपुर टेलिभिजनमा चाहिँ उसले राजेश हमाल भेट्नलाई धेरै कलाकारहरू इन्टरभ्यू गर्न थाल्छ। त्यसरी सुरु भएको कार्यक्रम हो यो चाहिँ।
यसमा पनि हजुर एकदमै चर्चित हुनुभयो होइन, यसबाट एकदम फेमस हुँदै आउनुभएको थियो हजुर।
म मात्रै होइन, म पछि गर्ने दुईजना बहिनीहरू त अझै धेरै फेमस हुनुभयो, किनभने मैले लगभग 6देखि 8 महिना मात्रै गरेँ, त्यसपछि म इन्डिया पढ्न गएँ, त्यसपछि तारा कडेलले गरिन्। उनी बहिनी चाहिँ मसँग रिसर्च र प्रोडक्सनमा पनि उसले गरिरहेको थियो, प्रड्युसर थियो सोको, अनि ऊ पनि गरेर अहिले पनि विदेश गइन्। यो कार्यक्रम गयो कि विदेश जाने कार्यक्रम हो क्या, विदेश गइन्। अनि तेस्रो बहिनी चाहिँ माम्पी घोष, सबैभन्दा लामो समय गर्ने चाहिँ माम्पी घोष, सबैभन्दा पपुलर पनि माम्पी घोषै भइन्।
यदि हजुरलाई यो पवन कली गर्नुको लागि स्क्रिप्टहरू आयो भने हजुर गर्नुहुन्छ या गर्नुहुन्न? फेरि अफर आयो भने?
अब यस्तो हो, अहिले नै गरिरहेको छु होइन, गर भनेर भन्नुहुन्छ। मलाई चाहिँ कस्तो हो भने मलाई एक्सप्लोर गर्न दिनुपर्छ। नेपालमा चाहिँ के गरिदिन्छ भने क्लिसे गरिदिन्छ कि, अब जस्तै बुद्धि मेरो भाइ हो होइन, मसँग नाटक गर्ने भयो, बुद्धिलाई हाइट जुन फिल्ममा नि हाइटै बनाइदिन्छ क्या। कहिलेकाहीँ मौका त दिनु पऱ्यो नि, कलाकारभित्र के छ, एउटा डिरेक्टरको क्षमता त्यति हुनु पऱ्यो कि भित्र भएको अरू चिजहरू पनि खोतालेर निकाल्नु सक्नु पऱ्यो नि त। त्यही भएर राम्रो पैसा राम्रो स्क्रिप्ट छ भने म पवनकली भएर फिल्म पनि खेलिदिउँला, मलाई समस्या छैन त्यसमा होइन, तर अब राम्रो हुनु पऱ्यो, त्यही हो।
भनेपछि हजुर एकदम राम्रो स्क्रिप्ट आयो भने र अफर आयो भने गर्नुहुन्छ मुभीको लागि पनि?
ए डेफिनेटली, कहाँ जाने फेरि लोकेसन धेरै हिँड्नुपर्ने ठाउँ त जाँदिनँ म।
दिदीले नाटक पनि गर्नुहुन्छ, फिल्म पनि गर्नुहुन्छ, मुन्द्रे कमेडी क्लब पनि गर्नुहुन्छ, यो तिनवटा बिच चाहिँ हल्का फरक बताइदिनु न दर्शकलाई।
एकदमै फरक छ नाटक, फिल्म, टेलिभिजन, तिनवटा यस्तो फरक चिज हो। हुन चाहिँ फिल्म र टेलिभिजन दुइटै क्यामेरा फेस गर्नुपर्ने हुन्छ, तर टेलिभिजनको टाइमिङ र फिल्मको टाइमिङ फरक हुन्छ होइन। सबैमा सबैभन्दा भिन्न चिज भनेको टाइमको भिन्नता हो। र नाटकमा चाहिँ के हुन्छ भने तपाईँको दर्शक यहीँ सामुन्ने तपाईँ र म जस्तो छौँ नि त्यस्तै दर्शक हुन्छ, अनि त्यो दर्शकलाई क्यामेरामा पो जुम हुन्छ त होइन। क्यामेरा तपाईँले अहिले माइक तेर्साउनु भएको छ, नाटकमा त माइक पनि हुँदैन। सो कसरी आफ्नो इमोसन्स त्यहाँसम्म दर्शकसम्म पुर्याउने भन्ने कुरा हुन्छ। त्यही भएर नाटक, फिल्म, टेलिभिजन एकदम फरक फरक कुरा छ। तिनटैलाई ब्यालेन्स गरेर लग्न सक्यो भने चाहिँ त्यो जस्तो राम्रो कलाकार केही पनि होइन जस्तो लाग्छ मलाई। अहिले चाहिँ यसपालि कबड्डी कबड्डी गरिसकेपछि चाहिँ मलाई फिल्म चाहिँ गाह्रो लाग्यो।
अहिले अब एउटा कुरा जोडौँ भने अब
होइन दिदीको अब नाटक आउँदैछ आफ्नो होइन, त्यो नाटक बारेमा नि केही बताइदिनु।
मेरो अब आउन ला नाटक चाहिँ नाइट मदर भन्ने हो, गुड नाइट मदर। यो चाहिँ अमेरिकन विदेशी नाटक हो, इङ्ग्लिसमा हुँदैछ। अनि यसमा कलाकार चाहिँ म र आकाङ्क्षा केसी छौँ। कौशी थिएटर टेकुमा हुँदैछ 20 तारिक सेप्टेम्बरदेखि। अनि डिरेक्टर चाहिँ सुदाम सिके हुनुहुन्छ। अनि यो नाटक चाहिँ मेन्टल हेल्थ सुसाइडको बारेमा हो, दुईजना आमा छोरीको कुराको बारेमा हो। किनभने हाम्रो देशमा चाहिँ कस्तो हुन्छ नि, अब हामी हँसाउँछौँ, रमाइलो कुरा गर्छौँ, तर हामीले स्याड पार्टको कुरै गर्दैनौँ कि हामी म डिप्रेस्ड हुनसक्छु, तपाईँ डिप्रेस कोही नहोस्, कोही न कोही, जस्तै ब्लड प्रेसर सुगर हो त्यस्तै डिप्रेसन पनि हो, औषधि गर्नुपर्छ, कुरा गर्नुपर्छ। हामी लुकाउँछौँ, लजाउँछौँ क्या, पागल भन्छ भनेर डराउँछ, तर मेन्टल हेल्थ पनि शरीरै त हो होइन, हेल्थै हो, त्यसैको बारेमा नाटक हो। अनि अहिले मैले गर्ने नाटकहरू चाहिँ बेसिकली चाहिँ इस्यु बेस्ड नाटक हुन्छ। म धेरै जस्तो चाहिँ महिलाको इस्युहरूमा काम गर्छु। अब तिज पनि नजिक आइरहेको छ, म चाहिँ फेरि एकदमै तिजलाई सपोर्ट नगर्ने मान्छे पनि होइन, रमाइलो गर्नुपर्छ भन्ने चाहिँ म विश्वास गर्छु। तर धार्मिक हिसाबले हामीलाई पहिला जति जे सिकाइएको थियो त्यो बेलामा ठिक थियो भने अहिलेको बेलामा त्यो सही नहुन सक्छ भन्ने मेरो विचार हो। मलाई यही कसैले आएर लजिक दिनुभयो तिज चाहिँ किन मनाउनुपर्छ भनेर, साइन्टिफिक छ त्यो लजिक भने म विश्वास गर्छु, ल म व्रत नि बस्दिन्छु। तर जस्तो मैले खुट्टा धोएर श्रीमानको खुट्टाको पानी खाँदैमा श्रीमानको आयु बढ्ने भए अमेरिकामा, लन्डनमा, जापानमा भएका दिदीबहिनीहरू किन विधवा हुनु भएन त? उहाँहरूको हस्बेन्डहरू त बाँचिरहनु भएको छ त। यस्तो कुरा चाहिँ मेरो अब्जेक्सन हो होइन। अनि केटीले मात्रै कति सहने, केटीले मात्रै कति दल्लिने र दबिने भन्ने मात्रै पिर लागेको हो मलाई चाहिँ। अब जस्तै हाम्रो श्रीमानहरूलाई पनि हामी लामो बाँचोस् भन्ने छैन कि के हो? हाम्रो खुट्टा धोएर त पानी खाँदैनन्, हाम्रो लागि त व्रत बस्दैनन् होइन। अनि अब श्रीमानहरूलाई चाहिँ धेरै बिहा गर्न रहर हो कि के हो? हामी फ्याट फ्याट मरिराखोस् भन्ने हो कि क्या हो? खै मैले नबुझ्या पहिल्यैदेखिको चलन होइन। अब यस्तो अब 21औँ शताब्दीमा आइसकेपछि चेन्ज गर्नुपर्ने चिजहरू चेन्ज गर्दै लानुपर्छ क्या। अब सुगर हुन्छ, ब्लड प्रेसर हुन्छ, रोग लागिरहेको हुन्छ, व्रत बसेर ढलिरहेको हुन्छन्। हेल्थ इस्युजहरू बुझ्नु पर्यो। जो बुझाएको छैन उहाँहरूलाई बुझाउन सक्ने छोराछोरीहरू त छन् होला नि त, बिस्तारै बुझाए त सबैले बुझ।
श्रीमानले पनि बुझाइदिनु पर्ने हो यो विषयमा त होइन।
श्रीमानले, मेरो श्रीमानले नि मलाई व्रत बस्नु पर्दैन, हामी पहिलो बिहा गरेको 2 वर्ष बस्यौँ, मेरो आमा सासूको रहरको लागि बस्यौँ होइन।
जब
मेरो श्रीमानले पनि बस्नुभयो त्यो बेलामा होइन। त्यही हो।
मेरो क्वेसन दिदीलाई, तपाईँ नाटक पनि गर्नुहुन्छ होइन, मुभी पनि गर्नुहुन्छ, र नाटक र मुभीमा नाटक गाह्रो हुन्छ कि मुभी गर्दा गाह्रो हुन्छ?
यो त
यसपालि मलाई मुभी गाह्रो लाग्यो। यसपालि चाहिँ कबड्डी कबड्डी गर्न गएपछि चाहिँ कस्तो भयो भने नाटकमा चाहिँ इमोसन फ्लो एउटै हुन्छ नि त, लाइभ हुन्छ, जस्तै पर्फर्म गरिरहेको हुन्छ, बिस्तारै ग्रो हुन्छ इमोसन। अहिले म झ्वाटै रुने सिन छ भने भनौँ न, बिस्तारै त्यो रुनलाई काहीँ न काहीँ बिउ रोपिदिया हुन्छ, कसैले मलाई गाली गरिदिया हुन्छ, कसैले चित्त दुखाइदिया हुन्छ, त्यहाँबाट बिस्तारै चित्त दुख्दै रुनेसम्म पुग्छु नि त मेरो इमोसन होइन। तर क्यामेरा अगाडि के हुन्छ, ल अब रुने सिन है भनेर क्यामेरा लगाइदिन्छ होइन। एकचोटि त इमोसन आउला रुला होइन, अब क्लोजअप लिन्छु सेकेन्ड टेक भन्छ क्या, त्यो बेलामा रुन आउँदैन होइन, वा त्यो बेलामा हँसाउन आउँदैन, या त्यो बेलामा हाँस्न आउँदैन। सो इमोसन ब्रेक हुने भएको भएर चाहिँ मलाई फिल्म गाह्रो लाग्यो यसपालि चाहिँ।
अनि अर्को क्वेसन, जस्तै अहिले एउटा केस पनि चलिरहेको छ, महान पत्रकार रवि लामिछाने होइन, उहाँको अहिले आज 4 दिन भयो र भोलि 5 दिन पनि हुँदैछ।
हजुर।
त्यो केसलाई लिएर चितवनमा धेरै प्रदर्शनहरू पनि भइरहेको छ, ऊ पनि भइरहेको छ। त्यो केसलाई लिएर तपाईँ के भन्नुहुन्छ?
अब हाम्रो फिल्ड कस्तो छ भने एक रातमा मान्छे बन्छ, एक रातमा मान्छे हुँदैन नि त होइन। अब धेरै हाइपले गर्दा धेरै इस्यु भए पनि हुन्छ, धेरै दुश्मनी पनि कमाइन्छ। म पनि छुचो छु, मैले पनि टन्नै दुश्मन कमाएँ होला। तर अब यो कुरा मैले डिटेलली हेर्न पनि भ्याएको छुइनँ, फलो पनि गर्न पाएको छुइनँ, किनभने तपाईँहरूले देखिहाल्नु भएको छ म दिनकै यहीँ छु। त्योभन्दा अगाडि म अर्को 3टा नाटकको रिहर्सल गरिरहेको छु होइन। त्यही भएर मैले डिटेलली केही पनि गएको छैन। तर मेरो क्लोज मान्छे हो, निकिता साथी हो, रवि दाई दाई हो। अब स्टे स्ट्रङ भन्छु म चाहिँ, अब बलियो हुनु, यदि सही हो भने कहिले न कहीँ त निसाफ त पाइन्छ। त्यही हो।
तपाईँलाई जस्तै तपाईँ नाटक पनि गरेर राख्नुपर्छ, फिल्मलाई अहिले साइडमै राखौँ होइन, नाटक पनि गरेर मुन्द्रे कमेडी क्लबबाट तपाईँ एउटा चिनिनु भएको छ, तपाईँलाई रियल नामले तपाईँको फ्यानहरूले चिन्छ कि तपाईँलाई एउटा पवन कली भनेर चिन्छ?
पवनकली भनेर
पवन कली भनेर चिन्छ।
आजभन्दा 10 वर्ष अगाडिको नामले नै चिन्छन्,
तपाईँ बाटोमा हिँड्दाखेरि कसैले पवन कली आयो भन्छु भन्नु?
पवनकली आयो भन्छन् होइन। तर काहीँ पसलमा छु या काहीँ छु, केही किनिरहेको छु, पछाडि मेरो स्वर सुनिरहनु भएको छ भने चाहिँ तपाईँ लुनिवा तुलाधर होइन, कथा मिठो सारङ्गीको भन्नुहुन्छ क्या। किनभने मैले बिबिसीको रेडियो नाटक कथा मिठो सारङ्गीमा धेरै नाटक गरेँ, वर्षौँ 5-6 वर्ष, अनि प्रोग्राम होस्ट पनि गरेँ नि त, अनाउन्सर पनि थिएँ। स्वर सुन्नुभयो भने चाहिँ रेडियोबाट चिन्नुहुन्छ, अनुहार देख्नुभयो भने चाहिँ पवनकली होइन भन्नुहुन्छ।
हजुरले नाटक पनि गर्नुहुन्छ, फिल्म पनि गर्नुहुन्छ होइन, कुनै नाटक एकदम तपाईँलाई गर्न मन छ तर त्यतिखेर फिल्म आयो वा कुनै फिल्म गरिरहनु भएको छ त्यतिखेर नाटक आयो, नाटक सिकाउनुहुन्छ भने नाटकलाई मार्न पनि चाहनुहुन्न, तपाईँले कुनै कारणले छोडेको नाटक वा फिल्म र कुनै कारणले डाइरेक्टरले
मैले छोडेको फिल्म चाहिँ मेरो लाइन नाटक यस्तो मिठो नाटक थियो, आकाङ्क्षा डिरेक्टर होइन। त्यो नाटकको लागि मैले किरण दाईलाई नो भने क्या, हरि अङ्कलको फिल्मको लागि, महको होइन, यत्रो ठुलो ब्यानरको फिल्मलाई मैले नो भने क्या, नाटकबाट आएको मान्छे भयो, नाटककै माया लाग्यो।
कुनै डाइरेक्टरले चाहिँ तपाईँलाई बुझ दिनुभयो होइन, तपाईँको लागि फिल्म सारिदिनु भयो, त्यो केस छ छैन?
त्यस्तो फिल्म सार्नु भएको केस चाहिँ छैन। तर मदन Krishna Hari अङ्कलहरूकै गाउँकी तारा गर्दा चाहिँ मेरो काफ्का भन्ने नाटक भइरहेको थियो, अनि उहाँहरूले अलिकति दिन सारिदिनु भएको थियो सुटिङ नाटकको लागि।
Time management.
कमेन्टहरू पनि नराम्रो कमेन्टहरू आएका थिए।
तात्तिनुपर्छ, जनता नतात्ती हाम्रो केही पनि हुँदै हुँदैन, जनता तात्तिने हो। Thank you so much, bye,
Thank you, happy Teej हजुरलाई।
thank you.